सीपी मैनालीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
बहुत धन्यवाद।
एमालेको बन्द सत्र सुरु हुन लागिरहेछ। हामी कुरा गर्दै गर्दा उनीहरूले महाधिवेशनको उद्घाटन हिजो सल्लाहगारीमा भक्तपुरको जुन भव्य पनि देखिन्थ्यो, जनमानस पनि देखिन्थ्यो, विभिन्न पार्टीका राजनीतिक दलका नेताहरू पनि शुभकामना दिएको त्यहाँ सुन्न पाइन्थ्यो, तपाईँहरूले पनि पत्र पठाएको जस्तो त्यहाँ सुनिन्थ्यो। कसरी नियालिरहनु भएको छ एमालेको महाधिवेशनलाई?
उनीहरूले चलाइरहेका छन्। अब हुन त त्यहाँ अब प्रतिस्पर्धा छ, अध्यक्ष पदमा दुईजना उम्मेदवार हुने, विद्यमान अध्यक्ष केपी ओली र विद्यमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उन प्यानलसहित चुनाव लड्ने भन्ने चर्चा हो। बन्द सत्रमा त्यसको निम्ति बन्द सत्रमा प्रस्तुत गर्ने गरी ईश्वर पोखरेलले पनि आफ्नो तर्फबाट केही आफ्नो दृष्टिकोण, केही नीतिहरू, केही व्याख्याहरू भनेर अवधारणा पत्र प्रस्तुत गरेको हो। र त्यो यो बन्द सत्रमा सहभागीहरूको बिच बाँडिनुपर्छ, त्यो वाचन गर्न पाउनुपर्छ भन्ने उहाँको कुरा हो। त्यो के हुने हो? अस्ति गएको भदौमै यो नवयुवाहरूको जेनजी पुस्ताको आन्दोलनको केही दिन अगाडि मात्रै तत्कालै उनीहरूले विधान महाधिवेशन गरेका थिए। उनीहरूको नीति कार्यक्रम पास गर्ने र विधान पास गर्ने त्यो महाधिवेशन हो। त्यसले विधान पनि पास गरेको थियो, जसमा केन्द्रीय कमिटीको सङ्ख्या, अब आफ्नो पोलिट ब्युरोको सङ्ख्या अथवा स्थायी समितिको सङ्ख्या लगायत विभिन्न कुराहरू त्यहाँ निर्धारित थिए।
वरिष्ठ उपाध्यक्ष पनि हटेको थियो।
के हटाएर उनीहरूले त्यो कुरा ल्याएका थिए। अब त्यस भर्खरै पास गरेको अलग्गै महाधिवेशनले पास गरेको कुरालाई फेरि अहिले आएर त्यसमा परिवर्तन गर्ने भन्ने भनौँ यो केपी ओली पक्षकारले कुरा गरिरहेका हुन्। अब केही समय अगाडिसम्म त ईश्वर पोखरेल पक्षकारले विरोध गरिरहेको पनि हो, रोकिएको पनि हो। अहिले बन्द सत्रमा ती उनीहरूले केपी ओलीको पक्षले चाहे बमोजिम त्यसलाई संशोधन गरियो अरे भन्ने सुनिन्छ, होइन। यसरी भनौँ न जुन विधान अधिवेशनको गरिमा र सम्मान पनि नराख्ने र आफू खुसी सञ्चालन गर्ने भने त्यहाँ केही तलबितल हुनेछ, भाँडभैलो हुनेछ भन्ने कुरा देखिन्छ।
जुन हिसाबले 3 महिना अगाडि नै उनीहरूले विधान महाधिवेशन गरेका थिए र पदाधिकारीको सङ्ख्या 15, त्यस्तै अन्य कुराहरू पनि केन्द्रीय कमिटी पनि यति रहने भन्ने किसिमको उनीहरूको विधान र त्यही विधानबाट दुई कार्यकाल र उमेर हदका कुराहरूमा पनि पहिला भएको पनि हटाएको परिस्थिति थियो। अहिले दुई कार्यकालको विषय चाहिँ हटेको विषय हट्यो नै, 70 वर्ष उमेर हद पनि विधानबाट हट्यो, त्यो आज पनि हट्यो। तर केन्द्रीय कमिटीको सङ्ख्या बढ्यो, फेरि स्थायी कमिटीको सङ्ख्या पनि बढ्यो र पदाधिकारीको सङ्ख्या पनि बढ्यो, वरिष्ठ उपाध्यक्ष पनि विगतमा जे थियो त्यही यथावत रह्यो। अहिले बन्द सत्र सुरु हुँदै गर्दा त्यसको अगाडि चाहिँ यो महाधिवेशनको माहौलमा यस्तो गर्न मिल्छ?
पहिलो कुरो त के भने यदि अलग्गै विधान नीति कार्यक्रम र विधान अधिवेशन महाधिवेशन भएको थिएन भने त्यो गर्नु पनि सक्थे उनीहरूले, किनभने यही महाधिवेशनले विधान संशोधन गर्ने काम लगायत नीति कार्यक्रम तय गर्ने काम गर्थ्यो, यसैको अधिकार क्षेत्रभित्र पर्थ्यो। त अधिकार क्षेत्र बाँडेर अघिल्लो विधान नीति अधिवेशनले निर्णय गरिसकेको कुरालाई अब कुनै पक्षको होइन, जस्तो त्यहाँ दुई पक्ष देखियो, एउटा केपी ओलीको पक्षले त्यसलाई आवश्यक देख्यो, तर अर्को पक्षको विरोध हुँदाहुँदै उनीहरूले नगर्नुपर्ने हो। यो अनडेमोक्रेटिक कुरा हो। यो अब सबैले सहमतिले नै पास गरेको भए पनि होइन, अब यति चाँडै भदौमा अलग्गै विधान महाधिवेशनबाट पास गरिएको विधानलाई अब यति चाँडै होइन यसरी बदल्नु त्यो औचित्यपूर्ण हुने थिएन। त्यही भएर के भने त्यहाँ बहुमत पक्षले चाहिँ विधान पास गरेर आफ्नो बहुमत सिद्ध गर्न लागेको होला। अब यो चाहिँ के भने यसलाई स्वस्थ डेमोक्रेटिक शैली भन्न सकिँदैन, यसलाई यस्तोलाई स्वस्थ डेमोक्रेटिक शैली भन्न सकिँदैन।
अब त्यही भने बहुमतको तानाशाही, बहुमतले जे गरे पनि हुने। यो 2039 सालदेखि त्यो पार्टीमा बहुमतको तानाशाही छ, त्यही तानाशाही अहिले पनि कन्टिन्यू छ।
हिजो एमालेको महाधिवेशनको खुल्ला सत्रमा जुन हिसाबले नेताहरूको, विभिन्न नेताहरूका शुभकामनाहरू, सन्देशहरू पार्टीका हिसाबमा, व्यक्तिगत हिसाबमा पनि दिइरहेका थिए, त्यो बिचमा कङ्ग्रेसले पनि यो सरकार जुन असंवैधानिक तरिकाले बन्यो उसको पनि कुरा थियो। अरू दलहरूले त संसद पुनर्स्थापनै हुनपर्छ भन्ने किसिमको भाषा ठ्याक्कै प्रयोग नगरे पनि त्यही आशयको, विप्लवले त सर्वदलीय सरकारै बन्नपर्छ भन्ने किसिमको आशयको बन्द कोठामा बनेको, राजनीतिक दलहरू लोकतन्त्रका लागि लडेका भनेर नेपाली कम्युनिस्ट पार्टी अहिले बनेको, उनका देवगुरुङ नेता उनी गएर पनि त्यही किसिमको अभिव्यक्ति दिए। त्यहाँ तपाईँले नेताहरूको भाषण सुन्दै गर्दा त्यसको कन्क्लुजन चाहिँ के थियो खास?
अनि अहिले वास्तवमा हुन त अब जस्तो यो नवयुवाहरूको विद्रोहपछि त्यो विद्रोहको बलमा नै यो सरकार बनेको हो र वास्तवमा यो सरकार चाहिँ यो संविधानलाई नागेरै बनेको हो होइन। त्यसलाई जबरजस्ती राष्ट्रपतिमा रहेको अन्तर्निहित अधिकारलाई प्रयोग गरेर फल्नु फल्नु धारा अनुसारको अन्तर्निहित अधिकारलाई प्रयोग गरेर बनाएको भनिए पनि संसद बाहिरबाट प्रधानमन्त्री अब पहिलेको पूर्व प्रधान न्यायाधीश जो चाहिँ ह्युमन राइट कमिसनमा बाहेक यस्तो राजनीतिक काममा जिम्मेवारी लिन नपाउने गरी तोकेको छ संविधानले, त्यस्तो प्रधानमन्त्री जुन ढङ्गले त्यो बनाइयो र अब यो चाहिँ त वास्तवमा नर्मल त्यो संविधान विपरीत चाहिँ हो। अब जनआन्दोलनको म्यान्डेटबाट जनआन्दोलनको बलमा गरेको भनेदेखि संविधान उल्लङ्घन भयो। अब संविधान अनुसार बनेको भन्ने हो भने संविधान विपरीत छ। त कुन चाहिँ हो त्यो प्रश्न हुनु पर्यो। यदि जनआन्दोलन त्यो विद्रोहको बलमा बनेको भए संविधान उल्लङ्घन भइसकेको छ र त्यो संविधानलाई त्यसरी उल्लङ्घन गर्ने मात्रै होइन, वास्तवमा अब देशमा चाहिँ संविधानमा रहेका कैयौँ प्रावधानको विषयमा जनताको विरोध छ, अब यो सिस्टमको विषयमा विरोध छ, चुनाव प्रणालीको विषयमा विरोध छ, कैयौँ अन्य महत्त्वपूर्ण विषयहरूमा त्यसमा विरोध रहेका छन् र त्यसलाई चाहिँ सर्वपक्षीय एउटा विधायकी अधिकार सहितको सर्वपक्षीय होइन भन्न, सर्वपक्षीय भन्नाले राष्ट्रवादी पक्ष अथवा विस्थापित राजाको पक्षसहित सबै पक्षको संविधान बनाएर यो संविधानलाई के के विषयमा परिवर्तन गर्ने हो भन्ने म्यान्डेट पाएको एउटा चाहिँ सरकार बनेर त्यसले चाहिँ विधायकी अधिकार सहितको सरकारले यी कामहरू गर्नुपर्ने हो होइन। त्यसले मात्रै एउटा अहिलेको अवस्थामा जुन संविधान र व्यवस्थामा जे जे गलत कुराहरू छन्, जे जे जुन जुन कुराहरूप्रति जनताको विरोध छ, त्यो विरोध भएका कुरालाई हटाएर त्यसमा उपयुक्त कुरा राखेर मात्रै चुनावमा जानुपर्ने हो। यदि यो आन्दोलनको बलमा बनेको हो भने संविधानमा परिवर्तन भएर अहिलेका समस्याग्रस्त विषयहरूलाई हटाएर त्यसको निकास संविधानमा त्यसको निकास दिएर जानुपर्ने हो। अब होइन, त्यसो नभएर संविधान अन्तर्गत भन्ने हो भने यो 72 सालकै संविधान अन्तर्गत भन्ने हो भने त्यो संविधान अन्तर्गत भएको देखिँदैन र कसैले पनि यसलाई चाहिँ संविधान अन्तर्गत छैन भन्न सक्छ होइन। कि त्यो विद्रोहको बलमा हुँदा सर्वपक्षीय सरकार बन्ने, 72 सालदेखि यता त्यसको विरोधमा लडिआएका दलहरू सहित यी नवयुवाहरूलाई पनि सम्मिलित गर्दै अब देशका सबै पक्षहरू रहेको भन्नुको भने सबै खाले देशभक्तहरू, मार्क्सवादी देशभक्त, समाजवादी देशभक्त, प्रजातन्त्रवादी देशभक्त, राष्ट्रवादी देशभक्त, जसको प्रमुख व्यक्तित्व भनेको राजा हुन् होइन, ती सहितको प्रतिनिधित्व सहित स्वतन्त्र देशभक्त सहित र विधायकी अधिकार सहितको सरकार बनेर, अन्तरिम सरकार बनेर त्यसले संविधान संशोधन गर्ने बहस छलफल मार्फत, सर्वपक्षीय बहस छलफल मार्फत त्यो काम गरेर अनि चुनावमा गएको भए, जस्तो चुनाव प्रणालीको विषयमा पनि प्रश्न उठिरहेको छ होइन, त यी सबै शासकीय किशोरको बारेमा प्रश्न उठिरहेको छ, यी तमाम कुराहरूको विषयमा टुङ्गोमा लागेर यदि चुनाव हुन्थ्यो भने मात्रै त्यो देशको निकास हो। त्यही कारण त्यसले पनि अहिले भनौँ न विद्रोह अनुसार चाहिँ भएको देखिँदैन। विद्रोह अनुसार हुन्थ्यो भने सर्वपक्षीय एउटा अन्तरिम सरकार बन्ने, सर्वपक्षीय सरकार बन्ने, विधायकी अधिकार सहितको बन्ने, त्यसले संविधान संशोधनको काम पनि सर्वपक्षीय सम्मेलनद्वारा, गोलमेज बैठकद्वारा के केबाट हुनसक्छ त्यो लिएर एउटा संविधान र व्यवस्थामा पनि आवश्यक परिवर्तन गर्ने अनि चुनाव गर्ने हुनुपर्थ्यो। अब त्यस्तै अहिले के को बलमा संविधान पुनर्स्थापना गर्ने? अब यो वास्तवमा यो सरकार बन्ने कुरा नि काहीँ कुनै पक्षमा यो विद्रोहको बलमा बनेको भन्ने, काहीँ गएर यो संविधान अनुसार बनेको भन्ने, यी अन्तर्विरोधी कुराहरू एकदम गलत छन्। त्यस्तै जुन संविधान जुन संसदले देशलाई विभिन्न किसिमको समस्यामा फसायो अनि त्यो संसदले पुनर्स्थापित भएर त्यो संसदले ती समस्याहरूलाई कसरी हल गर्छ भन्ने विषयमा चाहिँ संसदका दलहरूको कमिटमेन्ट नआइकन हैन संसद पुनर्स्थापना हुनुको पनि कुनै औचित्य छैन, किन त्यसले पनि निकास त दिँदैन। उसकै कारणले त्यही संविधान त्यही संसदकै कारणले, प्रतिनिधि सभाकै कारणले चाहिँ यी समस्याहरू उब्जनी भएका हुन्, उसले हल गरेन। अनि त्यसलाई जस्ताको त्यस्तै ल्याएर कसरी समाधान हुन्छ? त्यही कारण यो शासकीय स्वरूप, निर्वाचन प्रणाली, अब यो अति राजनीतिकरण, यो भ्रष्टाचार, यो दण्डहीनता, यी सबैलाई सम्बोधन गर्ने किसिमले संविधान संशोधन गरिनेछ भनेर ती बुँदाहरूलाई सार्वजनिक गरिन्थ्यो भने अब जसरी त्यो संविधान विघटन, प्रतिनिधि सभा विघटन गरेको भए पनि सर्वोच्चले पनि त्यसलाई निकास देखेर उसलाई पुनर्स्थापना गर्ने कुरामा पनि निर्णय गर्न सक्थ्यो होला। अब अहिले त्यो नगरिकन होलसोलमा त्यो प्रतिनिधि सभा आएर के समाधान हुन्छ, त्यो अनिश्चित कुरा, त्यो समाधान प्रतिनिधि सभा पुनर्स्थापना भए पनि समस्याको समाधान हुने म देख्दिनँ।
तर केपी शर्मा ओलीले त संसद पुनर्स्थापना गराएरै छोड्छु, हिजोको मन्तव्य नै उहाँको त्यही थियो।
होइन, त्यो त देखियो होइन। अब हिजो अब उहाँको भन्दा भनौँ डरलाग्दो र शक्तिशाली एउटा नवयुवाहरूको विद्रोहको बलमा तर संविधान अनुसार छ भन्ने बयान गरेर यो परिवर्तन भएको हो। त उनको कुरा चाहिँ अहिले यी देखिएका समस्यालाई के समाधान हो भनेर उनीहरूले राजनीतिक ढङ्गले त्यसको समाधान पनि दिएका छैनन्। जस्तो केपी ओलीको पार्टीले, काङ्ग्रेस पार्टीले हामी संविधानमा गणतन्त्रमा हामी अब 63 साल वैशाख 10 गतिको सहमति अनुसार होइन बहुदलीय उच्च प्रजातन्त्रसहित भनौँ न संवैधानिक राजासहितको प्रजातन्त्र ल्याउँछौँ भन्ने कुरा गर्दै अथवा यस्तै अब शासकीय स्वरूप यस्तो बनाउँछौँ, निर्वाचन प्रणाली यस्तो बनाउँछौँ होइन, यसरी हामीले विदेश नीति परिचालन गर्छौँ, यसरी भनौँ न अर्थतन्त्रलाई हामीले सही मार्गमा ल्याउँछौँ भन्ने विकल्प दिएर त्यसको पुनर्स्थापनाको कुरा गर्थे भने मलाई लाग्छ सर्वोच्च अदालतले पनि त्यसलाई औचित्यपूर्ण देख्न सक्थ्यो होला होइन। र दलहरू नै जेनजी विद्रोहको मर्म होइन, उनीहरूको विद्रोहका कारणहरू होइन, जुन कारणले विद्रोह बने आए तिनीहरूलाई हल गर्न दलहरू तयार भए भने यसले चाहिँ त्यो विद्रोहलाई पनि सम्बोधन गर्छ, देशलाई पनि बाटो दिन्छ भनेर सर्वोच्चलाई पनि निर्णय गर्न सजिलो हुन्थ्यो। अब त्यो पनि देखिँदैन। त्यस कारण यो अमूर्त हिसाबले के गर्ने हो भन्ने ठोस भनौँ न कार्यक्रम, ठोस लक्ष्य, उद्देश्यहरू निर्धारित नगरिकन प्रतिनिधि सभाको पुनर्स्थापना नि निकास हो भन्ने कुरा पनि साँचो ठहर्दैन।
तर केपी शर्मा ओलीले जुन हिसाबले प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, संविधानमै संसदभन्दा बाहिरको मान्छेलाई पनि प्रधानमन्त्री बन्न सक्ने प्रावधान एउटा राखौँ, संविधानमा कुन कुन बुँदा हो अहिले संशोधन गर्न सकिने त्यो विषय संशोधन पनि गरौँ र सर्वपक्षीय सरकार बनाऊँ र चुनावमा जाऊँ, यसले समस्या समाधान दिने।
होइन, पहिला अनि यसो त्यो पनि भएन। यस्तो एउटा कुरा त के भने अब के भन्ने कुन कारणले संविधानका कुन कुन प्रावधानको विरोध भयो र कुन कुन प्रावधानको कारणले अहिलेको यो अवस्था सिर्जना भयो, संविधानका कुन प्रावधान बदल्नु पर्ने, व्यवस्थालाई कसरी सुधार्नु पर्ने, निर्वाचन प्रणालीलाई कसरी लानुपर्ने, विदेश नीति कस्तो हुनुपर्ने, आर्थिक नीति कस्तो हुनुपर्ने होइन, लगायतका जुन महत्त्वपूर्ण जुन विषयहरू छन् ती विषयहरूमा यस प्रकारले संशोधन गरौँ भनेर यदि ती ठुला दलहरूले छलफल गरेर केही विकल्पसहित प्रस्तावसहित होइन त्यो कुरा गर्थे भने त्यो पत्यारिलो हुन्थ्यो। अब के के चाहिने हो भोलि छलफल गरौँला भन्यो भने त भोलि छलफल गर्ने कुरा हो त हिजै पनि गरेर भइहाल्थ्यो नि। जसले हिजो गरेन भोलि उसले गर्छ भन्ने के ग्यारेन्टी छ? अहिले नै पुनर्स्थापना हुनुभन्दा अगाडि नै यी यी विषयहरूमा हामी संविधानमा बहुसङ्ख्यक मत प्रतिनिधित्व गर्ने अथवा दुई तिहाई मत प्रतिनिधित्व गर्ने हामी त्यसलाई बदल्न चाहन्छौँ भनेर ती विषयहरूलाई छलफल गरेर मैले अघि भने ती त्यस्ता विषयहरूमा यसरी हामी परिवर्तन गर्छौँ भन्ने आउने र त्यसमा कमिटमेन्ट हुन्छ भने हुन्थ्यो भने सर्वोच्च अदालतले पनि यो विद्रोह पनि यिनै कारणले आए। त्यस कारण विद्रोह पछि बन्ने सरकारले त्यसलाई समाधान गर्न सकेन, किन उसमा विधायकी अधिकारै थिएन। अब यी कुराहरू समाधान गर्ने कमिटमेन्ट हो भने यो नै जेनजी विद्रोहको पनि माग हो, उनीहरूले उठा देखाएका समस्याको पनि समाधान हो, अहिले देशलाई चाहेको पनि हो। त्यसकारण संविधान यस्तो स्थितिमा संसद प्रतिनिधि सभाको पुनर्स्थापना हुनु स्वाभाविक छ भन्ने सर्वोच्चले ठान्न सक्थ्यो। तर अहिले त त्यो केही पनि छैन। अब विभिन्न विषयमा हामी भोलि संशोधन गर्छौँ भनेर त्यो त के भने त्यो अमूर्त कुरा भयो होइन। अब त्यो अमूर्त कुराबाट कुनै समाधान हुँदैन। त्यही कारण केपी ओलीले अथवा जसले संविधान प्रतिनिधि सभाको पुनर्स्थापना पुनर्बहालीको कुरा गर्छन्, उनीहरूले अमूर्त कुरा गरेर चाहिँ कुनै पत्यारिलो कुरा हुँदैन, ठोस कुरा आउनु पर्यो
हिजो जुन हिसाबले सम्बोधनका क्रममा कङ्ग्रेसले पनि हामी एमाले कङ्ग्रेस लगायतका ठुला दलहरू मिल्न पर्छ, देश अप्ठ्यारो परिस्थितिमा पर्दा चाहिँ एमाले कङ्ग्रेस मिलेर निकास दिएछ भन्ने किसिमको अभिव्यक्ति दिए जो कार्यवाहक सभापति पूर्ण खड्काले पनि। माओवादीका देव गुरुङले पनि अब हामी मिल्नुपर्छ, विशेष गरी कम्युनिस्टहरू त अझै मिल्नुपर्छ, एकता गर्नुपर्छ, उनको अभिव्यक्ति सुनिन्थ्यो। विप्लवले एमालेसँग राष्ट्रिय स्वाधीनताको विषयमा हामी एक ठाउँमा छौँ, आवश्यक पर्छ भने भोलि त्यो सहकार्यको लागि भोलि पनि तयार रहन्छौँ। नागरिक उन्मुक्ति लगायतले पनि राष्ट्रियताको विषय, नाकाबन्दीका विषयमा हामी एक ठाउँमा छौँ भन्ने किसिमको अभिव्यक्ति सुनिन्थ्यो।
होइन। अनि एउटा कुरा, यी कुरालाई कसरी पत्याउने?
यो चाहिँ के हो खास?
जस्तो भनौँ गएको 81 सालको असार 17 गते काङ्ग्रेस र एमाले अनि अरू केही साना दलहरू आए, उनीहरूले त सात बुँदे प्रस्ताव ल्याएकै हो नि, संविधान संशोधन गर्छौँ, अर्थतन्त्रलाई गति दिन्छौँ, सुशासन कायम गर्छौँ, भ्रष्टाचारीमाथि कारवाही गर्छौँ लगायत होइन हाम्रो परराष्ट्र नीतिलाई पनि सही ट्र्याकमा ल्याउँछौँ भन्ने कुरा नगरेको हो र। उनीहरूले त सात बुँदे बाकायदा सात बुँदे कमिटमेन्ट गरेका हुन्, तर केही भयो? सात बुँदाको एउटा बुँदाको पनि कुनै काम भयो? अहिले पनि हामी यसरी गर्छौँ भन्ने कमिटमेन्ट नआइकन हामी संविधान मिलौँ, हामी मिलेर सुधार गरौँ भन्ने अमूर्त कुराबाट लाई पत्यारै गर्न सकिँदैन। उनीहरूले प्रश्न भन्नु पर्यो संविधानमा। जस्तो भनौँ अहिले जुन ढङ्गले चाहिँ 2046 सालपछिदेखि दलहरूकै कारणले गर्दा देशमा डेमोक्रेसी आए पनि त्यो डेमोक्रेसी 46 सालपछिको पनि डेमोक्रेसी केही, अब यो 62-63 को आन्दोलनले र 72 सालको संविधानले एकदम उच्च प्रजातन्त्रलाई अगाडि सारे पनि होइन, उच्च बहुदलीय प्रजातन्त्र अगाडि सारे पनि त्यो पनि धनतन्त्र, लुटतन्त्र, सत्तातन्त्रमा बदल्यो, जनताले त्यसको उपभोग गर्ने ठाउँै पाएनन् एकापट्टि भने, अर्कोपट्टि 46 सालपछि एकपछि अर्को गर्दै यिनै दलहरूले होइन, जो कम्युनिस्ट दल नामका दल हुन्, प्रजातन्त्रवादी नामका दल हुन्, अरू अरू राष्ट्रवादी नामका दलहरूले, यिनै दलहरूले होइन, मैले तपाईँलाई गनाउँदा मात्रै हुन्छ कि 7 साल 46 सालको परिवर्तनपछि हामीले शान्ति क्षेत्रको प्रस्ताव दलहरूले नै खारेज गरे। 31 सालमा राजा वीरेन्द्रले सारेको नेपाललाई शान्ति क्षेत्र बनाउने घोषणामा 116 मुलुकले सपोर्ट गरिसकेकोमा एउटा नजिकको छिमेकीले सपोर्ट गरेको थिएन, किनभने उनीहरूलाई माओवादीलाई हुर्काएर यहाँ राजालाई फाल्नु रहेछ, कोही कोही जन्तुलाई भारतमा हुर्काउने अनि त्यस शक्तिको बलमा नेपालको राजा हटाउने र देशलाई चाहिँ नेपाललाई आफ्नो कन्ट्रोलमा ल्याउनु पर्ने उसको डिजाइन रहेछ र त्यो भयो। पानी बिजुलीको बाँडफाँडमा असमान र राष्ट्रियतामा राष्ट्रघाती, काली नदीको मुहान लिम्पियाधुरा हो भनेर नतोकिकन अधिकांश ठाउँमा काली नदी नेपाल भारतको सिमाना बनेको छ भन्ने गलत व्याख्या गरेर जुन महाकाली सन्धि, अब सरकारमा काङ्ग्रेस थियो, राप्रपा थियो, अनि प्रतिपक्षमा एमाले थियो। उनीहरू रहेकै बेलामा एमालेको खास गरिकन माधव कुमार नेपाल तत्कालीन एमालेको महासचिव र त्यसको कार्य महाकालीको त्यो सम्झौताको अध्ययन कार्यदलको नेता बनाइएका केपी ओली, यी दुईटाले विदेशीहरूबाट कुस्त पैसा खाएर लाभ लिएर पार्टी एमालेमा विभाजन ल्याएर गुल्चे गरेर उनीहरूले त्यसलाई पास गरे। अनि त्यसरी त्यो उनीहरूले त्यो पास गरेकै पछिको भनौँ न 53 सालमा 73 त्यसको 23 वर्षपछि लिम्पियाधुरा लिपुलेख कालापानीलाई भारतले आफ्नो नक्सामा राख्यो, आफ्नो दाबी गर्यो। आखिर त्यो गराउने कामको त पहल त अब राप्रपा र काङ्ग्रेसले त सही गरेकै हुन्, तर एमाले पनि त साथ दियो होइन, यिनीहरूले राष्ट्रघाती काम गरे। त्यस्तै अब उनीहरूले खुकुलो नागरिकताको नीतिले आइएनजिओ बोलाएर यहाँ भद्रगोल गर्ने जेसुकै गलत कामको लागि पनि उनीहरूलाई काम गर्ने दिए। खोला नाला विदेशीहरूलाई बिक्री गर्ने ठाउँमा गए। पछि एमसिसी 78-77 सालमा गएर एमसिसीलाई पारित गरे, जसले गर्दा नेपाल चाहिँ अमेरिकाको नव उपनिवेश जस्तो बन्यो कि त्यो एमसिसी र नेपाल सरकारको बिचमा भएको सम्झौतामा के लेखेको छ भने एमसिसीका प्रावधानहरू र नेपालको संविधान कानुन बाझे भने त्यो सम्झौताले भन्छ एमसिसीका प्रावधानहरू चाहिँ लागू हुन्छ। भनेको त्यो एमसीको प्रावधान भनेको त्यो अमेरिकी कानुन अनुसार बनेका प्रावधानहरू चाहिँ लागू हुन्छ। भने अमेरिकी सरकारको कानुन चाहिँ नेपालको कानुनभन्दा माथि हुन्छ भनेर नेपाल उपनिवेशिक नवउपनिवेश बनाउने ठाउँमा त्यो घटना गरे। उनीहरूले नै नचाहिँदो राष्ट्रिय परिचय पत्रलाई जारी गरेर हाम्रो राष्ट्रियतालाई भनौँ न हाम्रो नागरिकतालाई रिप्लेस गर्ने, राष्ट्रियतालाई कमजोर बनाउने, राष्ट्रिय सुरक्षालाई कमजोर बनाउने काम गरे। अर्को इम्पोस्ट नम्बर ल्याएर जसको कि हामी त्यसका भनौँ न इन्फर्मेसनहरू चाहिँ हामी राख्न सक्दैनौँ, डेटाहरू। विदेशको विषय कम्पनीलाई सारा 3 करोड नेपाली जनताका सबै डेटाहरू उनीहरूलाई सुम्पिएर किन त्यो गर्नु परेको थियो? अनि नेपालमा त्यसपछि 46 सालपछि नै हो कि पहिले सूर्यबहादुर थापाले एउटा मुलुकले नेपालमा एउटा प्रोजेक्टमा 2 करोडसम्म खर्च गर्ने गरी जति पनि प्रोजेक्ट उसले आफ्ना सङ्गठनबाट नेपालमा खोज्न सक्ने, स्वीकार गर्न सक्ने, अनि त्यसलाई नेपाल सरकारले लागू गरिदिनु पर्ने भने यो त एक किसिमले के भने लैनचौरलाई प्यारलल बजेट दिने अधिकार सूर्यबहादुर थापाले पहिले प्रति प्रोजेक्ट 2 करोड लगानी गर्ने ल्याए। पछि बाबुरामले त्यसलाई प्रति प्रोजेक्ट 5 करोडसम्म खर्च गर्ने, जति प्रोजेक्ट ल्याए पनि हुने बनाए। पछि प्रचण्डले एउटा प्रोजेक्टमा 20 करोड लागू हुने गरी जति प्रोजेक्ट पनि भारतले नेपालमा छान्ने र नेपाल सरकारले लागू गरिदिनु पर्ने व्यवस्था ल्याए। एउटा मुलुकको दुई ठाउँबाट यसरी बजेट लागू हुन्छ, हाम्रो सार्वभौमिक सत्ता खण्डित भएको होइन। यसरी देशलाई अहिले जुन ढङ्गले यो जेनजी विद्रोहपछि जुन ढङ्गले तोडफोड भयो, यसरी यो विद्रोहको पछाडि टिओबीहरू रहेछन् भन्ने कुरो देखियो। उनीहरूले मेरो देश, मेरो शान, मेरो देश मलाई चाहियो, मलाई फिर्ता दे भन्ने टाइपको नारा लगाएर जुन मान्छेहरू बसे, त्यसले जसले आफूलाई हाफ टिबेटन भने, यो त के भने उहिले 19 सालतिर नेपाल सरकारले तिब्बतबाट भागेर आएका भगौडाहरूलाई मानवीयताको आधारमा यहाँ जीवन रक्षा गर्न मात्रै अधिकार दिएको थियो। सम्झौता त्यस्तो बनेको, राजनीति गर्नलाई दिएको थिएन। अथवा उनीहरूले चाहिँ नेपाललाई अड्डा बनाएर त्यस बेला पनि चीन विरोधी गतिविधि गर्न लाग्दा 2031 सालमा नेपालको शान्ति शाही सरकार सेनाले त्यसलाई चाहिँ तिनीहरूलाई निशस्त्र गरेको थियो। अहिले फेरि उनीहरूको आइपिएस हिन्द प्रशान्त रणनीति अनुसार चीनलाई घेर्ने रणनीति अनुसार संयुक्त राज्य अमेरिकाले फेरि तिनै तिब्बतीहरूलाई कथित स्वतन्त्र तिब्बत स्थापना गर्नको निम्ति नेपाललाई अड्डा बनाएर युक्रेनबाट रुसको विरुद्धमा नाटोको शक्तिहरूले लडाइँ लडे जस्तो त्यस्तो गर्ने ठाउँमा उनीहरू अगाडि आइरहेका छन्। अनि यसरी देशलाई यो चुनौतीपूर्ण अवस्थामा खडा गर्ने को राजालाई हटेपछि यो काम त्वरित ढङ्गले अगाडि गयो, 46 सालदेखि सुरु भएर। र अहिले देश चाहिँ पुरै भनौँ न एउटा विदेशीको क्रीडास्थल होइन, युद्धस्थलमा परिणत गर्ने ठाउँमा आइपुगेको छ। यस्तो स्थिति एकापट्टि छ, अर्कोपट्टि आन्तरिक रूपले देश अधोगमनतर्फ गइरहेको छ, अर्थतन्त्र डामाडोल भइरहेको छ, यहाँ निराशा छ, गतिहीनता छ। यही ढङ्गले गयो भने पैसा खर्बौँ खर्बौँ थुप्रेको छ, तर पैसा लगानी गर्न कोही तयार हुँदैनन्, किन मान्छेहरूले त्यो गर्न सकिरहेका छैनन्। त आदि इत्यादिको कुराले गर्दा देश अहिले आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको भुमरीमा परेको छ। त यो भुमरीलाई बाट देशलाई बाहिर निकाल्नुपर्ने अहिलेको आवश्यकता हो र त्यो गर्नको निम्ति अब यी ठुला सबै ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी, यस लगायतका दलहरू जसलाई मैले छोटकरीमा संसदवादी दल भन्छु, उनीहरूकै नीतिले गर्दा अघि मैले भने जस्तो आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको भुमरीमा नेपाल पुगेको र उनीहरूले अहिलेसम्म त्यसलाई सुधार्न कोसिस गरेका छैनन्। त उनीहरू तयार हुँदैनन् भने पनि देशका सबै खाले देशभक्तहरू मिलेर यी कुराहरू यो भुमरीबाट देशलाई बाहिर निकाल्नको निम्ति सबै खाले पाँचै खाले देशभक्तहरू मिलेर देशलाई उद्धार गर्ने र देशको सञ्चालन गर्ने काम गर्नुपर्ने अहिलेको आवश्यकता हो। अब त्यो गर्ने गरी अस्तिको जुन जेनजी विद्रोहलाई पढ्दाखेरि होइन, उनीहरूका घोषणा मागहरू त थोरै उनीहरूले अगाडि सारे होला, तर विद्रोहका कारणहरू खोज्दाखेरि यस्तो देखिन्छ। र यी सबै समस्यालाई समाधान गर्ने गरी पहिले नै सर्वपक्षीय राजासहित राजाका प्रतिनिधिसहितको सर्वपक्षीय सरकार बनेर र त्यो सर्वपक्षीय अन्तरिम सरकारलाई कानुन संविधान संशोधन गर्ने विधायकी अधिकार पनि प्राप्त भएको त्यस्तो सरकार बनेर उचित प्रक्रियाद्वारा सर्वपक्षीय सम्मेलन, भेला, बैठक, परामर्श आदिद्वारा अघि भने यसरी ती कुरालाई हल गर्ने दिशामा अगाडि बढेको भए यसले निकास पाउँथ्यो। अब त्यो निकास अहिलेको यो फागुन 21 मा भने चुनावमाबाट पनि त्यस्तो निकास आउँदैन, किनभने पुरानै ढाँचाकाचाबाट चुनाव भइरहेको छ होइन। अब दोस्रो कुरो त्यो कस्ता मान्छेहरू आउने हुन् र तिनीहरूले दुई तिहाई बहुमत कस्ता शक्तिको हुने हो र तिनीहरूले यी समस्यालाई हल गर्छन् भन्ने कुनै ग्यारेन्टी छैन। त्यो कारण निर्वाचन पनि कुनै समाधान देखिँदैन होइन। र यो प्रतिनिधि सभाको पुनर्स्थापना भनेर जुन केपी ओलीले यत्रो धुवाधार हल्ला गरिरहेका छन् त्यसको पनि कुनै स्पष्ट उद्देश्य देखिँदैन, त्यसले त्यो पनि कुनै निकास छैन।
विप्लवले हिजो केपी शर्मा ओली भन्दा पनि अझै एक स्टेप अगाडि बढेर राष्ट्रियताको सवालमा एमाले अगाडि छ, त्यही भएर ऊमाथि प्रहार भइरहेछ, अलि बढी नै हमला भइरहेछ भन्ने किसिमको अभिव्यक्ति दिए।
अनि एउटा कुरा के हो भने होला जस्तो भनौँ, पहिलो कुरो त काङ्ग्रेस एमाले माओवादी यस जो सत्तामा थिए पछिल्लो पटक काङ्ग्रेस र एमालेको सरकार थियो 81को असार 17 देखि अथवा असार 30 देखि होइन, त उनीहरूकै गलत नीति, अर्थतन्त्र सञ्चालनको गलत नीति, व्यवसाय सिर्जना गर्ने, मानिसहरूलाई रोजगारी दिने सम्बन्धमा उनीहरूका गलत नीतिहरू होइन, गलत विदेश नीति र यहाँका सबै पक्षमा होइन, शिक्षा संस्कृति पक्षमा उनीहरूका गलत नीतिहरू, यी सबै कुराहरूले गर्दा नि देशमा यी समस्याहरू बढे, गरिबी, महँगी, बेरोजगारी बढ्यो, विदेश पलायन बढ्यो र मानिसहरू चाहिँ रोजगारीकै निम्ति भनौँ न लगभग करोडको आसपास मान्छेहरूले विदेशमा जाने एउटा स्थिति पैदा भयो, मान्छेमा एउटा निराशाको अवस्था पैदा भइरहेको छ। अहिले पनि खरबौँ रुपियाँ ब्याङ्कहरूमा छ तर अर्बौँ रुपियाँ पनि लगानी हुँदैन होइन, केही दस हजार दसौँ हजार अरब मात्रै लगानी हुन्छ। भनेपछि यस्तो स्थिति त देश त कोल्याप्स हुने दिशामा बढिरहेको छ नि त। यो स्थिति कसले बनायो भने यिनै दलहरूले बनाएको। अब यिनै दलहरूले पहिले आकाश पाताल जोड्ने कुरा गर्थे होइन, हामी यो गर्छौँ ऊ गर्छौँ। यो 81 सालको असार 17 गते पनि यिनीहरूले काङ्ग्रेस एमाले 7 बुँदा अघि सारी मैले अघि पनि चर्चा गरेँ होइन, एउटा छेसको भएको छैन। अनि अहिले यस्तो विद्रोह भयो। अनि यो विद्रोह आउने कुरामा अहिले केपी ओली यो विद्रोहमा दमन त्यो एउटा पाटो हो, त्यो खोज्नु पर्यो र सरकारको नैतिक जिम्मेदारी भए पनि दमन गर्ने वास्तविक को हो भनेर पत्तो लगाउनु पर्यो, सरकारको नैतिक जिम्मेदारी त हो। तर यो विद्रोह यसरी उठ्ने ग्राउन्ड कसले बनाइदियो? यिनै काङ्ग्रेस, यिनै एमाले, यही माओवादी, यही यसहरू यिनीहरूले नै हो 72 सालपछि शासन चलाउँदै आएका, यिनीहरूकै कारणले गर्दा न यो यस्तो विद्रोहको स्थिति आयो। अनि त्यो विद्रोहमा जेनजीहरूले ती विद्रोह गर्दा त्यो भदौ 23 गतेको उनीहरूको विरोधको क्रममा उनीहरूले के के परिवर्तन गर्नुपर्छ भन्ने कति माग राखे होला, ती कति मागहरू ती उनीहरूले त्यो कारणहरू विद्रोहमा पुग्नुपर्ने कारणलाई सबै कारणलाई सही ढङ्गले नठम्याएको हुनाले सबै मागहरू सारेनन् होला।
केही माग मात्रै सारे होलान्, तर विद्रोह उठ्ने कारणको बारेमा हामीले विवेचना गर्नु पर्यो। कुन कुन कारणले, संविधानका कुन कुन प्रावधानको कारणले, कुन व्यवस्थाका कुन कुन कारणले गर्दा मानिसहरू चाहिँ अथवा दलहरूका कस्तो आचरणले, कस्ता नीतिले गर्दा जनता यति निराश भएर विद्रोहमा उठे भन्ने कुरालाई अध्ययन गरेर ती समस्याहरूलाई समाधान गर्न चाहिँ अरू देशका विवेकशील सबै राजनीतिक मान्छे र देशप्रति संवेदनशील सबै मान्छेले डिसाइड गर्ने कुरा हो। उनीहरूले थोरै बोले होला नि, तर हामीले पढ्नु पर्यो नि, त्यो विद्रोह किन उठ्यो, त्यसको पछाडि के के कारणहरू थिए भन्ने कुरा त अध्ययन गर्नु पर्यो नि। हो, यी जेनजीहरूले, नवयुवाहरूले त्यसका थोरै पाटोहरू, सुशासनका कुरा, भ्रष्टाचारको विरोधको कुरा होइन, लगायत चाहिँ यहाँ अति राजनीतिकरणको कुरा, जनताका कुरा सुन्दै नसुन्ने, बहिरो हुने, अन्धो हुने कुरा, भ्रष्टाचारका कुरा, यी कतिौँ कुराहरू उनीहरूले उठे पनि सिस्टममा भएका सबै गल्ती कमजोरीहरूलाई उनीहरूले उठाउन सकेका थिएनन् होला। तर अब वास्तवमा यो विद्रोहलाई चाहिँ एउटा आधार मानेर हेर्ने हो भने यस्तो विद्रोह हुनुका राजनीतिक कारण, संवैधानिक कारणलाई खोजेर तिनीहरूलाई निराकरण गर्नु नै अहिलेको आवश्यकता हो, जसलाई न त यो अहिलेको चुनावले गर्ने म देख्छु, न त केपी ओलीले भने जस्तो प्रतिनिधि सभाको पुनर्स्थापना देख्छु। यदि त्यस्तो त अहिले जिउँदैछ नि काङ्ग्रेस एमाले जो बहुमत पाउने अहिले यो संसदमा द्वितीय हुने दलहरूले मिलेर अहिले नै हामी यसरी निषेधको राजनीतिलाई अन्त्य गर्छौँ। राष्ट्रिय एकताको प्रतीक संविधानको परिपालक राष्ट्रियताको संरक्षकको हैसियतले 63 साल वैशाख 10 गतेको सहमति अनुसार चाहिँ संवैधानिक राजा पनि रहन सक्छन् भन्ने कुरा राख्दै होइन, अथवा के राख्नुपर्ने हो त्यो राख्दै, यो संहिताका पनि होइन, यो महँगो संहितामा अरू कुरा रहे पनि यो प्रदेशलाई किन बोक्नु परेको होइन, जसले कुनै समस्या समाधान गरेन, विकास निर्माण दिएन र भ्रष्टाचार बढायो होइन, देशले थाम्न नसक्ने एक्सपेन्ड भनौँ, यो देशको साधारण खर्च ऋण काटेर तिर्नुपर्ने ठाउँमा हामी आइरहेका छौँ, खर्च गर्नुपर्ने ठाउँमा, यसलाई को लागि कमसेकम प्रदेश नहटाए, सङ्घीय प्रणाली नहटाए पनि प्रदेशलाई हटाएर केन्द्रीय सरकार, जिल्ला सरकार र पालिका सरकार बनाएर सामान्य खर्चमा चाहिँ लैजाने हाम्रो अवस्था अनुसारको संहितालाई लानु पर्ने हो। यस्तो केही आउनु पर्यो त्यसमा। अनि त्यस्तै अब यो धर्मनिरपेक्षताले गर्दा भनौँ न देशमा धर्मान्तरण गयो, धर्म गएपछि कल्चर जान्छ, कल्चर गएपछि पहिचान जान्छ, पहिचान गएपछि देशै जान्छ। त्यही कारण यो कुरालाई बदल्नुको निम्ति यो धर्मनिरपेक्षतालाई खारेज गर्नु पर्यो। र पृथ्वीनारायण शाहले भन्नुभयो जस्तै सबै नेपालका सबै मानिसहरूले आफ्नो कुल धर्मको पालन गर्न पाउने एउटा धर्म मैत्री अथवा धर्म सहिष्णु सनातनी राज्य बनाउनु पर्यो। हामी यो बनाउँछौँ भनेर आउनु पर्यो। निर्वाचन प्रणालीमा परिवर्तन गर्नु पर्यो। शासकीय स्वरूपमा माग भइरहेको छ कि चेक एन्ड ब्यालेन्सका विधिहरू बनाउँदै नयाँ कानुनहरू सिर्जना गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जसको उम्मेदवारले प्राइमरी इलेक्सन भोगेर आउनुपर्ने, त्योभन्दा अगाडि उम्मेदवारका कस्ता गुण हुनुपर्छ नेपाल जस्तो संवेदनशील मुलुकमा, तत्सम्बन्धी कानुन बन्नु पर्यो, तत्सम्बन्धी आयोग बन्नु पर्यो, सबै उम्मेदवारलाई त्यसले चाहिँ जाँच्न पाउनु पर्यो। त यस्तो किसिमको जाँचबाट गुज्रिने, चेक एन्ड ब्यालेन्सको विधिबाट गुज्रिने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी राष्ट्र प्रमुख होइन, राजा आए पनि राष्ट्रवादी राष्ट्र प्रमुख भए, नागरिक आउने हो भने पनि त्यसको मापदण्ड तोकेर त्यस्तो प्रमुख आउने काम गर्नु पर्यो। अर्थतन्त्र भनौँ असफलतातर्फ गइरहेको छ, यसलाई कसरी परिचालन गर्ने? हाम्रो सिस्टम भनेको मिश्रित अर्थतन्त्रको सार्वजनिक, सामूहिक र निजी क्षेत्र रहेको र सामाजिक न्यायलाई सम्बोधन गर्दै आत्मनिर्भरतालाई प्रवर्धन गर्ने मिश्रित अर्थतन्त्र अहिलेको आवश्यकता हो होइन। त्यसलाई सही ढङ्गले लागू गर्ने एउटा कमिटमेन्टसहित आउनु पर्यो। निर्वाचन प्रणाली पनि ठिक भएन होइन, त्यसमा पनि बहस गरेर चाहिँ कम खर्चमा हुने, पैसा धेरै खर्च गर्नु नपर्ने, राजनीतिक ढङ्गले चुनाव हुने के कुन प्रणाली ठिक हुन्छ त्यो प्रणाली ल्याउनु पर्यो। विदेश नीति चाहिँ हाम्रो पश्चिम टिल्टेड भयो, असंलग्न रहेन। र अहिलेको विश्व परिवेशमा जो नयाँ भनौँ न नयाँ परिवर्तन, नयाँ शक्ति को भनौँ न सन्तुलन छ, त्यसलाई मध्यनजरमा राखेर नै हाम्रो विदेश नीतिलाई सही ढङ्गले परिचालन गर्ने कमिटमेन्ट हुनु पर्यो आदि इत्यादि कुराहरू नगरिकन होइन अब हामी गरिहाल्छौँ नि, सबैले मिलेर संविधान संशोधन गर्ने भन्ने कुरालाई पत्याउनु हुँदैन। र उनीहरूले यी भनेको सङ्घीय गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, अर्थतन्त्र, विदेश नीति, शासकीय स्वरूप, निर्वाचन प्रणाली र अन्य कैयौँ सामाजिक राजनीतिक विषयहरू छन्। भ्रष्टाचार छ, अब उखु किसानहरू पीडित छन्, काम गर्ने र पैसा लगाएर काम गर्ने व्यवसायहरू पैसा नपाएर पीडित छन्, चक्रवृद्धि ब्याजका मिटर ब्याजमा पीडित मान्छेहरू छन्, भूमिहीन किसानको समस्या छ, गरिबको समस्या छ, महिलाहरूको समस्या छ, दलित भनिने भनौँ न शिल्पी समुदायको समस्या छ, कानुन बने पनि लागू भएका छैनन्, उनीहरू सशक्तिकरण उनीहरूको भएको छैन। यस्ता यस्ता कुराहरूलाई सम्बोधन गर्ने चाहिँ जहाँ संविधानमा संशोधन गरेर, संविधान परिवर्तन गरेर लगायत अन्य परिपाटीमा सुधार गरेर यी गर्ने कुराको कमिटमेन्ट नआइकन होइन संसद प्रतिनिधि सभाको पुनर्स्थापनाले केही खालो सार्दैन होइन, यसलाई पत्याउने ठाउँ पनि छैन। ती कुरा यदि त्यस्तो हो भने त अहिले दल जिउँदैछन् नि त, अहिले पुनर्स्थापना भयो भने नेकपा एमालेको एकजना सांसद छैन, त्यो सांसद उनीहरूले त भन्नु पऱ्यो नि त। काङ्ग्रेसले, एमाले, माओवादी यस्तै जो संसदमा जसले मिलेर दुई त्यहाँ पुग्छ उनीहरूले कमिटमेन्ट गरेर अहिले हामी यस्तो ल्याउँछौँ भनेर उनीहरूले बहस चलाएर सबैको कुरा सुनेर छलफल गरेर सबैको चित्त बुझाएर हामी यी परिवर्तन गर्छौँ, यसको लागि संविधान प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने भन्ने हाम्रो पनि समर्थन रहला।
हामी अन्त्यमा पनि छौँ। एमालेको महाधिवेशनबाट अब केपी शर्मा ओलीले लगभग लगभग अध्यक्ष बन्लान् जस्तो देखिन्छ बाहिरबाट आकलन हेर्दा, त्यसो सन्देश चाहिँ के जान्छ र उनी अध्यक्ष बन्न सक्ने सम्भावना, ईश्वर पोखरेलको चुनौती कतिको देख्नुहुन्छ तपाईँ चाहिँ?
एउटा कुरा के भने त्योभन्दा अगाडिको एउटा प्रश्न विप्लवले भनेको कुरा हो, वास्तवमा यिनीहरूको गलत, कम्युनिस्टहरूले आफ्नो सिद्धान्त चाहिँ मार्क्सवादलाई बनाएन, उनीहरूले उदार प्रजातन्त्रलाई आफ्नो सिद्धान्त बनाए। एउटा कम्युनिस्टले, उनले अर्को खाले कम्युनिस्टले आफ्नो सिद्धान्त मार्क्सवादलाई बनाएन, उसले आफ्नो शक्ति चाहिँ उत्पीडक मुलुकलाई मित्र बनाएर नेपालमा कथित क्रान्तिको नाटक गर्यो। यी दुईटा प्रवृत्तिले गर्दा आज देशको कम्युनिस्ट आन्दोलन चाहिँ स्खलित भयो, मार्क्सवादबाट स्खलित भयो, मार्क्सवादको नेपाली प्रयोगबाट स्खलित भयो होइन। त यो स्थितिमा अहिले पनि जस्तो विदेश नीति जुन ढङ्गले परिचालित भयो, अब अर्थतन्त्र डामाडोल छ, अब विदेश नीतिमा चाहिँ खालि आफ्नो प्रधानमन्त्रीले आफ्नो व्यक्तित्व सो गर्नको निम्ति उनले विदेश नीति सञ्चालन गरे। जस्तो यसचोटिकै कुरा गर्नुहुन्छ भने पनि पहिलो कुरो त उनले अब भन्नुहोस् न, नेपालमा जसरी BRI भन्ने बेल्ट एन्ड रोड इनिसिएटिभ आउँदा नेपालमा त्यो यसले ऋणको पासो बढाउँछ, यो हानिकारक छ भनेर हो हल्ला गर्दै थिए र त्यही यहाँ पनि बहस छलफलहरू भए, काङ्ग्रेस एमालेमा पनि बहस छलफल भए सरकारको दलमा। पछि चिनमा गएर उनीहरूले गत भनौँ मङ्सिरमा उनीहरूले एउटा सहमति गरेर BRI cooperation framework भन्ने पास गरे। अब ती कैयौँ कुराहरूको समाधान भयो। त्यसै BRI को भने त्यस्तै अरू इनिसिएटिभहरू मध्येमा GDI जो नेपाल सरकारले मान्छ, किनभने त्यो युएन सेक्युरिटी काउन्सिलको 2030 को प्रोजेक्ट अनुसार सस्टेनेबल डेभलपमेन्टसँग अनुकूल भएकोले त्यसलाई मान्यो। अब GCI global civilisation initiative पनि उसले लगभग माने जस्तो छ। तर GSI बारेमा धेरै ठुलो कुप्रचार छ। कतिपय बाह्य चिनलाई आफ्नो प्रतिद्वन्द्वी र विरोधी ठान्नेहरूले त्यो GSI भनेको चिनको चाहिँ सुरक्षा संयन्त्र हो भन्ने ढङ्गले प्रचार गरिरहेका छन्, जो कि त्यो झुटो कुरा हो। चिनको त्यो विश्वमा कसरी शान्ति हुन सक्छ भन्ने चिनका नीतिहरू हुन्, अवधारणाहरू हुन्। त्यसमा उनीहरूले प्रष्ट भनेका छन् कि कुनै कुनै एउटा मुलुकले अर्को मुलुकमा कसैले पनि हस्तक्षेप नगर्ने हो भने हरेक मुलुकका जनताको सरकार बदल्ने र समाज बदल्ने अधिकारलाई स्वीकार गर्ने हो भने मात्रै विश्वमा शान्ति आउँछ भन्ने GSI को भावना छ, मूल भावना। अनि त्यसमा अरू धेरै कुराहरू पनि छन्। त यो विषयमा केपी ओलीले सरकारमा रहँदा काङ्ग्रेस र एमालेकै बिचमा काङ्ग्रेसकै धारणा पनि धेरै गलत भ्रमपूर्ण धारणाहरू थिए। ती विषयलाई लिएर एउटा पनि यहाँ गोष्ठी भएन। डिप्लोमेट्सहरूलाई राखेर, विज्ञ विशेषज्ञलाई, सुरक्षा विज्ञलाई राखेर त्यस्ता 5-10वटा बहस हुनुपर्थ्यो। र वास्तवमा के त्यो जीएसआई भनेको ग्लोबल सिक्युरिटी इनिसिएटिभ भनेको के साँच्चै नै चिनको सुरक्षा संयन्त्र हो? म त त्यस्तो देख्दिनँ, मैले पढ्दा त्यस्तो देख्दिनँ म। त्यो होइन, उसको सुरक्षा नेपाल विश्वमा सुरक्षा कसरी हुन सक्छ भन्ने चिनका अवधारणा हो, चिनको अवधारणा हो त्यो। त्यसलाई समर्थन गर्नु नेपालको निम्ति हानिकारक होइन, उपयुक्त छ। तर त यहाँ त्यसको बारेमा भ्रम छ। त्यो भ्रमलाई चिर्नको लागि केपी ओलीले एउटा पनि बहस गरेनन्, एउटा पनि विज्ञ विशेषज्ञ सुरक्षा विज्ञहरूलाई लिएर त्यसलाई घनीभूत विचार र बहस चलाएर त्यसको बारेमा वास्तविकता के हो, what is what, त्यो भने जस्तो के त्यो जीएसआई चाहिँ के चिनको सुरक्षा संयन्त्र हो, वार्सा प्याक्ट भने जस्तो अथवा नेटो भने जस्तो अथवा सेन्टो भने जस्तो हो, अथवा त्यो नीतिक पुञ्ज हो? यो नगरिकन केपी ओलीले यसचोटि अब त्यस विषयमा अमेरिकन इन्डियन धारणाहरू पनि त्यस्तै गलत छन्, तिनीहरूका पक्षधर बुद्धिजीवीहरूले पनि त्यस्तै कुरा गरिरहेको अवस्थामा पार्टीभित्र केही समय अगाडि विद्यादेवी भण्डारीको चीन भ्रमण भएपछि नेपालमा फर्केर आइसकेपछि विद्यादेवी भण्डारीले आफ्नो सदस्यता रिन्यू गरिहालेको छ। अब आउने 11औं महाधिवेशनमा कम्पिटिसन गरेर म अध्यक्षमा उठ्छु भनेपछि केपी ओलीले रोक्न खोजे, रोक्न त्यस कुराबाट पछि नहटेपछि उनको त्यो राष्ट्रपतिको कार्यकाल सिद्धिएर अवकाश पाएपछि केपी ओलीकै सहमतिमा पार्टी सदस्यताको भनौँ त्यसलाई फेरि पुनर्प्राप्ति गरिसकेको विषय हो, त्यसलाई उनले रोकिदिए। त्यो उनले के भन्यो भने यसकारण चिनमा गएपछि अनि उनले के गलत बुझे भने मलाई त्यस्तो लाग्दैन, चिनले उक्सायो विद्यादेवी भण्डारीलाई र चिनको उस्काहटमा उनले चाहिँ अध्यक्ष हुन खोजिन् र मलाई चुनौती दिइरहेका छिन् भनेर उनको गलत बुझाइ। चिनीहरूले यस्तो गरेको अवश्य होइन, उनीहरू त्यसरी कहिले गर्दै गर्दैनन्। मलाई उनीहरूको भनौँ न उनीहरूका नीतिका कतिपय कुरा उनीहरूको तौरतरिका म जान्दछु, मलाई पनि थाहा छ होइन, त्यो उनीहरूले त्यो गर्दै गर्दैन। मिलेर जानुहोस् तपाईँ भनेको होला, त्यो त जोसुकैलाई पनि भन्ने नि भयो, फुटा भनेर कसले भन्छ र होइन। त्यो कारण उनले चाहिँ विद्यालाई चिनले काखी चेप्यो, त्यो कारण म विद्याभन्दा अगाडि बढेर चिनको समर्थन गरिदिन्छु भनेर उसले जीएसआईलाई सपोर्ट गरे। जब त्यहाँ गएको बेला सी जिनपिङसँगको 1-to-1 भेटमा सायद उनले त्यो समर्थन गरे। पछि त्यो कुरा आइसकेपछि त्यहाँको हाम्रो इम्बेसीले, त्यहाँ हाम्रो सरकारी प्रबन्धका मान्छेले खोइ यस्तो त जीएसआईलाई सपोर्ट गर्ने हामीले कुरै गरेका छैनौँ, यो चिनले आफै लेखिदियो भने पनि केपी ओलीले त्यसबारेमा एक शब्द उच्चारण गरेका छैनन्। यस्तो मैले 1-to-1 कुरामा पनि बातचितमा पनि मैले गरेको छु भनेका छैनन् होइन। उनीहरूले हामीले गरेका छैनन्, हामीले नमानेपछि सिद्धिहाल्नु नै भनेर उनीहरू त्यसले गुल्चे गरेर गएका छन्। केपी ओलीले चाहिँ विद्यादेवी भण्डारीलाई कर्नर पार्न चिनको सपोर्ट छ भन्ने भ्रम बाटोबाट उनले चिनको सपोर्ट उनलाई होइन मलाई हुन्छ भन्ने देखाउनलाई जीएसआईलाई सपोर्ट गरेको म देख्दछु। यो उनले विद्यादेवी भण्डारीको विरुद्धमा चाइना कार्ड खेले। तर त्यो चाइना कार्ड विद्यादेवी भण्डारीको विरुद्धमा खेल्दाखेरि त्यो चाइना कार्ड खेल्नाले भारत र वेस्टहरू चाहिँ चिन भारत उनसँग रिसाए। उनले मलाई थाहा छ कि पहिले गणेश तिमिल्सिना चाहिँ अपर हाउसको अध्यक्ष भइरहेको बेलामा चिन रुस भ्रमणमा गएका थिए र त्यस बेला रुस सरकारले उनी माध्यमबाट 13वटा प्रोजेक्टहरू पठाएको थियो, जसमध्ये दुईवटा प्रोजेक्ट चाहिँ अनुदानमा थिए, ठुलै प्रोजेक्टहरू, बाटो र यस्तै केही निर्माण सम्बन्धी प्रोजेक्ट। अरू प्रोजेक्टहरू चाहिँ विभिन्न मोडालिटीबाट बनाउन सकिने थिए। त्यो उनले ल्याएर यहाँ सरकारलाई दिए, त्यो सरकारले त्यसबारेमा एक आखर पनि एक अक्षर पनि टिप्पणी गरेको छैन। अब त्यो नगरेकै अवस्थामा उनले पुटिनलाई भेटे, पुटिनलाई भेटेर त्यही 13वटा प्रोजेक्ट सम्बन्धी कुरा गरेको पनि मलाई थाहा छैन। त्यो आयो त बाहिर आउँथ्यो, त्यो पनि उनले गरेन। उनले पुटिनलाई नेपाल बोलाए, आफू रुस जाने आकाङ्क्षा राखे। अब यो हुने बित्तिकै के भने अब भनौँ न कुनै कामले उनले भेटेको भए त एउटा कुरा हुन्थ्यो, किन भेट्यो त, किन पुटिनलाई चाहिँ नेपालमा बोलायो त? यसले गर्दा पुटिन पश्चिमाहरू खास गरी अमेरिका चाहिँ पुटिनसँग लडिरहेको छ होइन, यो युक्रेनमा हो, पश्चिमको तर्फबाट युक्रेनले पुटिनसँग लडिरहेको छ र पश्चिमाहरूले सबै हात हतियार चाहिँ सप्लाई गरिरहेका छन् भनेपछि उनीहरू यो कुरा भएपछि अब उनी चाहिँ त्यहाँ गए। अब भनौँ न त्यो जापान नै आक्रमण विरोधी प्रतिरोध सङ्घर्षमा विजय पाएको 80 वर्षगाँठमा समारोहमा उनी पनि त्यो समारोह त्यो परेडलाई हेर्न गए। अब त्यो सन्दर्भमा वास्तविकता के हो भनेर उनले मलाई लाग्छ यहाँ जापानको इम्बेसीलाई इम्बेसेडरलाई हामी किन त्यसरी गइरहेका छौँ, अहिले हामी जापान विरोधमा होइन, जापान त हाम्रो डेभलपमेन्ट पार्टनर हो, हामीले यसको दृष्टिकोण बदलेको छैन। यो चाहिँ त्यस बेलाको कुरो फासिजम विरोधी लडाइँको सन्दर्भमा हाम्रा गोर्खालीले पनि कैयौँ ठाउँमा फासिजमको विरुद्धमा लडेका छन् र त्यो उत्सवमा हामी गएका हौँ। अब जापान र हाम्रो वर्तमान सम्बन्धमा कुनै फेरबदल आउँदैन भन्ने कुरा गरेको मलाई थाहा छैन। त्यसरी पनि त्यसको बारेमा स्पष्ट गरेन। यस्तो किसिमको उनले आफ्नो व्यक्तिगत बहादुरी देखाउनको लागि उनले जुन ढङ्गले चाहिँ त्यस बेला चाहिँ डिप्लोमेटिक मेनुभरिङ गरे, त्यसबाट बाह्य शक्तिहरू क्रुद्ध भए, उनीहरूले धेरै ठुलो शङ्का गरे र त्यसैको परिणाम हो तपाईँ भने जस्तो यो जेनजी विद्रोहको पछाडि पछाडि उनीहरू रहेका रहेछन्। त्यसै कारण त जेनजी विद्रोह पछाडि टिओईहरू पनि सँगसँगै आए होइन। त्यसको कुरा के भने साम्राज्यवादी शक्तिहरूले चाहिँ यो गैर जिम्मेदार केपी ओलीको गैर जिम्मेदार डिप्लोमेटिक मेनुभरिङ होइन जुन ढङ्गले उनले गरे त्यसबाट यो एउटा परिस्थिति सिर्जना भयो। जसरी पहिले उनले चुचे नक्सा त माधव नेपाल र प्रचण्डले दबाब दिएको हुनाले उनले छापेका हुन्, उनको खुसीले छापिएको होइन। पछि उन त्यसमा हाई हाई भएपछि उनले अरू कसैले होइन मैले छापेको भनेर झुटा दाबी गरे। अनि प्रचण्ड र माधवले पनि हामीले गर्दा छापेको भनेर दाबी गरेन, किनभने उनीहरूले केपी ओलीलाई इन्डियाबाट टाढा लैजानको निम्ति त्यो गर्न लगाएका थिए। हो यस्तो यो जुन ढङ्गले चाहिँ डिप्लोमेटिकमा जो जिङ्गोइजम गरे नि यिनले, हो यो वास्तवमा यसको प्रतिफल यो। त्यसकारण यो मैले भन्ने कुरा के हो भने विप्लवलाई पनि र केपीलाई पनि कि यस्तो स्थितिमा साम्राज्यवादीले नेपालमा धेरै घुसपैठ गरिसकेछ। अहिले भनौँ इतिहासमा पहिलोचोटि सबै पश्चिमा सङ्गठनबाट, अधिकांश पश्चिमा सङ्गठनबाट पैसा खाने मान्छे, तिनीहरूको सङ्गठित भएर काम गर्ने, तिनीहरूको
अधिकांश आइएनजीकै मान्छे हुन् मन्त्रीहरू, प्रधानमन्त्री।
युएस युथ काउन्सिलका मेम्बरहरू होइन, त्यहाँ ट्रेनिङ पाएका मान्छेहरू काउन्सिलकोमा रहेर, यो पनि हस्तक्षेपकारी नै काम हो। पश्चिमाहरूको आइएनजीबाट पैसा खाने मान्छेहरू होइन, टिओबी अथवा फ्री टिबेट मुभमेन्टकोबाट पैसा खाने मान्छेहरू, यस्तै मान्छेहरू आएर यो इतिहासमा पहिलोचोटि हो कि यसरी यस्ता भनौँ पश्चिम परस्थ मान्छेहरू अहिले सरकारमा यति भरवान हुने एउटा हो। र अहिले उनीहरूको एजेन्डा होइन, फ्री टिबेटको सम्बन्धको एजेन्डालाई उनीहरूले नेपालमा एउटा त्यसलाई सामान्यकृत गर्दै त्यसलाई अगाडि बढाउने काम गरिरहेका छन् र उनीहरू जुन ढङ्गले आइरहेका छन् यसलाई रोक्नको निम्ति अहिले के सोच्नुपर्ने हो, प्रचण्डले पनि, केपीले पनि, माधव नेपालहरू अथवा प्रचण्डले अथवा विप्लवले पनि भने सबै देशभक्तहरू नजुट्ने हो भने एउटा अति महाशक्ति उसको पुरै शक्तिको साथमा जुन आइरहेको छ त्यसलाई छेक्न अप्ठ्यारो हुन्छ भोलि। जसरी हिजो उनीहरूले एमसिसी छेक्न सकेनन्, एउटा डोनाल्ड लू भन्ने त्यहाँको उपमन्त्रीले थर्काएर काङ्ग्रेस, एमाले, माओवादी सबै चाहिँ त्यसलाई एमसिसी सम्झौतालाई पारित गर्न उनीहरू बाध्य भए। भोलि पनि त्यस्तो हुँदैन भन्ने कुरो त छैन नि। उनीहरूले मन बनाएर आइसके, टिओबी आइसके, उनीहरू मेरो देश मेरो शान, मलाई मेरो देश चाहिन्छ भनेर यहाँ उफ्रिन सुरु गरे। म हाफ टिबेटियन हुँ भन्छन् उनीहरू होइन। यस्तो कुरा यो त सिधै यसबाट के बुझ्ने हो भने कुरो धेरै बिग्रिसकेको छ, बाह्य शक्तिहरू धेरै पसिसकेको छ। यसलाई पछि फर्काउनको निम्ति हामीले देशका सबै पाँचै खाले देशभक्तहरू मिल्नुपर्छ। हिजो जुन ढङ्गले 63 साल वैशाख 10 गतेको सहमति विपरीत जुन 65 सालको जेठ 15 गते राज संस्थालाई हटाएर देशी दलहरूले मात्रै शासन गर्दै देशलाई कमजोर बनाउँदै आयौँ, यसलाई बाह्य शक्तिको यो घुसपेटलाई रोक्नको निम्ति सबै देशभक्तहरू आउनुपर्छ भन्ने ठाउँमा आउनुपर्ने हो। अब अहिले उनीहरू त्यसो नगरेर चाहिँ भनौँ न, अहिलेको जुन ढङ्गले केपी ओलीले जुन ढङ्गले चाहिँ त्यसको प्रतिवाद गर्न खोजिरहेका छन्, यहाँ भएका सबै देशभक्त शक्तिहरूलाई मिलाउनपट्टि नलागिकन आफै नै सबैलाई पेल्दै सबैलाई थर्काउँदै मैले नै सबै थोक मैले नै सबै थोक गर्छु भन्ने, त्यसमध्ये एकजना विचार नपुर्याउने, होस नपुर्याउने विप्लव कमरेडले त्यसो भन्नुभएछ होइन, उनी पनि त्यही लहरमा जानुभयो। त अहिलेको स्थिति के हो भने यो सब यो खतराबाट हामी सचेत हुनु पर्यो कि उनीहरू जुन ढङ्गले टिओबीको पखेटा के अरे जेनजी आन्दोलनको विद्रोहको पखेटा मुनि लुकेर जसरी टिओबीहरू आए, फेरि टिबेटकाहरू आए, जसरी उनीहरूको यहाँ गतिविधिहरू बढिरहेको छ, प्रत्येक हप्ता 10 दिनमा अमेरिकी सैनिक जहाज आयो भनेर यहाँका मान्छेले भनिरहेका छन्, त यसलाई रोक्नको निम्ति मैले देखि भर्खरै 100 मिलियन डलर चाहिँ एमसिसीमा फेरि अमेरिकाले थप्यो। त्यो के भने एमसिसीलाई अझै प्रोलोङ गर्नको लागि हैन, त्यसमा त्यो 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 एमसिसीलाई अझै लागू गर्ने हो भने त अमेरिकी कानुन चाहिँ नेपालको संविधान कानुनमाथि माथि भइरहन्छ नि त, त्यो संसदबाट एमसिसीसँगको सम्झौता पास गरेकोले गर्दा हो। यस्तो किसिमको प्राप्त शक्तिहरू मिल्नु पर्यो। हिजो चाहिँ जुन निषेधको पोलिटिक्स गऱ्यौँ त्यो गलत भएछ, विदेशीहरूलाई जुन हामीले कन्सेसन दियौँ, हामीले सम्झौता गऱ्यौँ त्यो गलत भएछ, त्यसलाई रोक्नुपर्ने भन्ने लेसन लिनुपर्नेमा केपी ओली पनि अरू सबैलाई पाखा लगाउँदै म एक्लै नै सबै कुरा गर्छु भन्ने, अनि उसलाई म सहयोग गरेर केपी ओलीको सेनामा म भर्ती हुन्छु भनेर विप्लवले भन्ने, यो सही निकास होइन। सही निकास भनेको देशका सबै ट्रेन्डका देशभक्तहरू, मार्क्सवादी देशभक्तहरू, समाजवादी देशभक्तहरू, प्रजातन्त्रवादी देशभक्तहरू, राष्ट्रवादी देशभक्तहरू भनेको राजा देवता धर्मकर्मलाई मानेर राजनीति गर्ने देशभक्तहरू, जसको प्रमुख प्रतिनिधि भनेको विस्थापित राजा ज्ञानेन्द्र शाह हुन्, र स्वतन्त्र देशभक्तहरू, यी सबै मिलेर देश साझा कार्यक्रम बनाएर देशलाई यो भुमरीबाट उद्धार गरौँ र देशलाई चाहिँ शान्ति, विकास, स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको सुदृढीकरणको दिशामा देशलाई सञ्चालन गरौँ भन्ने नीति लिनुपर्नेमा अहिले पनि यिनीहरू विभाजनकारी नीति लिइरहेका छन्। केपी ओलीले विभाजनकारी नीति लिइरहेका छन्, प्रचण्ड विभाजनकारी नीति लिइरहेका छन्, विप्लव त्यसैलाई साथ दिन खोजिरहेका छन्। यो गलत कुरा हो। अहिले सबै खाले देशभक्तहरू नमिलिकन देशमा जुन ढङ्गले बाह्य शक्तिहरूको घुसपेट छ र जुन ढङ्गले उनीहरूले यहाँ फुल पारेका छन्, जुन ढङ्गले उनीहरूले आफ्नो योजनालाई फ्री टिबेटको मुभमेन्ट अघि लैजाने जुन योजनालाई उनीहरूले अगाडि बढाएका छन्, तिनलाई ब्याक गराउनको लागि सबै देशभक्तहरू, राजादेखि रङ्कसम्मका सबै देशभक्तहरू साझा कार्यक्रममा मिल्नु आजको आवश्यकता हो। र सबैलाई पन्छाउँदै अब राजा त के हो र त्यो कुचको राजा भन्ने यसरी बात लगाउँदै हिँड्ने केपी ओली, त्यसमा लाई साथमा साथ दिने जुन विप्लवजीहरू हुनुहुन्छ अथवा प्रचण्डजीहरू हुनुहुन्छ, अरू जीहरू हुनुहुन्छ, यो बाटोले देश जोगिने होइन। यो जुन यो जेनजी आन्दोलनको मा जुन ढङ्गले टिओईहरू देखा परे, जुन ढङ्गले तिनीहरूको पखेटा मुनि लुकेर बाह्य शक्तिहरू आएर भोलिपल्टको आगजनी सफल गर्न सके, एकैचोटि लगभग सबै जिल्लामा सबै पालिकाहरूमा उनीहरूले आगजनी गर्न सके। यो एक दिनको भरमा यस्तो हुँदैन, लामो समयको योजना र ठुलो शक्तिको कारण संलग्न नभइकन यो हुँदैन। जुन ढङ्गले चाहिँ अति ज्वलनशील पदार्थहरू प्रयोग गरेर चाहिँ ठुल्ठुला भवनमा यहाँ आगो लगाइयो, त्यो चाहिँ राम्रो एक्सपर्टहरू होइन, एक किसिमले सैनिक एक्सपर्टहरू अथवा भनौँ न त्यस्तो आर्सनमा त्यस्तो प्रविधि चलाउन सिपालु मान्छेहरू नभइकन त हुनै सक्दैन क्या। यो केही उपद्रवहरूले लगाएको आगो होइन, त्यो योजनाबद्ध ढङ्गले एक्सपर्टहरूले लगाएको आगो। र यसबाट हाम्रो विप्लवले पनि, केपी ओलीले पनि, प्रचण्डले पनि, माधव नेपालले पनि, झलनाथ खनालले पनि के बुझ्नुपर्छ भने यो अनिष्ट जुन भइरहेको छ, यो ठुलो बाढी पहिरो आउने, ठुलो भल्कान ज्वालामुखी फुट्ने कुराको यो पूर्व सङ्केत हो। र त्यसको विरुद्धमा तयारी गर्नको लागि सबै देशभक्तहरू साझा कार्यक्रममा मिलौँ र देश जोगाउँ, यही सही बाटो हो। र केपी ओलीको बाटो पनि सही होइन, विप्लवले भनेको कुरा पनि सही बाटो होइन। सबै देशभक्तहरू नमिलिकन अर्को विकल्प छैन देश जोगाउनको निम्ति, देशलाई यो भुमरीबाट उद्धार गर्नको निम्ति।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
बहुत धन्यवाद।